सबिन भाइले बोलाएपछि नाइ भन्न सकेन, त्यसकारण भाइहरूकोमा यो समय बिताउन आएको छ। आउनुहोस्, आजको विषयलाई हामी अगाडि लैजाउँ। यो एकदमै जटिल विषय हो, त्यति सजिलो छैन। Biblical rationale for the baptism of the Holy Spirit. पाठलाई अगाडि लैजानुभन्दा पहिला वेन डायर भन्ने एउटा साइकोलोजिस्ट पनि हुन्, तर विशेष न्यू एज फिलोसोफर हुन्। उनले एउटा प्राचीन हिन्दू दार्शनिकको कोटेसन जहिले पनि कोट गर्नुहुन्थ्यो, अनि त्यो चाहिँ के भनेदेखि, "Be open to everything but attach to nothing." अब त्यो त हिन्दू फिलोसफी भयो, तर कहिलेकाहीँ हामी क्रिस्चियनहरू पनि कस्तो भइदिन्छौँ भने एकदमै rigid. We become so attached to our own way of thinking. आफ्नै डिनोमिनेसन, आफ्नै पृष्ठभूमि, आफ्नै चर्च, आफ्नै शिक्षामा मात्र हामी अट्याचमेन्ट बढी भएर पछि अर्काको भ्यूप्रति हामी ओपन हुन सक्दैनौँ। त्यसले चाहिँ हामीलाई एक किसिमको कैदी बनाइदिन्छ। When you fixed your mind, when you become dogmatic, you have made yourself a prisoner. But on the other hand, if you don't have a dogma, then you become like a kite without a rope attached to the lead. त्यसले गर्दाखेरि यो ब्यालेन्स चाहिँ हामीलाई चाहिन्छ। We have to have certain things that hold us together, but at the same time, we must also know how to fly. So be open to everything, but attached to nothing. That doesn't mean we follow the New Age philosophy, but to some extent यो विचार चाहिँ हामीले राखेको खण्डमा क्रिस्टियानिटीभित्रका विभिन्न डाइभर्सिटिजहरूलाई पनि हामी बडो सहर्ष स्वीकार गरेर रमाइलोसँग जीवन बिताउन सक्छौँ। We don't have to fight with one another on topics like this. So I may have my own personal prejudice or suppositions. You may come from a different church background where this topic may have never been taught. So this may be a new challenge for some of you. So let me first of all, त्यसै कारण सबभन्दा पहिला आउनुहोस्, यो टपिकलाई सुरु गर्नुभन्दा पहिला बिब्लिकल ऱ्यासनल भन्ने बित्तिकै बाइबलीय दृष्टिकोणलाई आफ्नो प्रेजुडिसलाई पर राखेर बाइबललाई मात्र बोल्न दिनु। आफ्नो जति पनि पूर्वाग्रहहरू थिए त्यसलाई एकचोटि थन्काएर बाइबलबाटै मात्रै हेर्दा कस्तो हुँदो रहेछ भनेर मसँग स्लाइड धेरै छन्, आफ्नो विचार होइन, सबै बाइबलीय टेक्स्टहरू म सरसर्ती पढ्छु र त्यसपछि प्रश्न उत्तरमा हामी छलफल गर्दा अझ राम्रो हुन्छ। पवित्र आत्माको बप्तिस्माको कुरो गर्दाखेरि हामी पहिला चाहिँ क्रिएसनमा जाउँ। सृष्टि कसरी परमेश्वरले सृष्टि गर्दाखेरि the participation of the Trinity in the event of old creation. Creation भन्दा पनि हुन्थ्यो, तर मैले जानेरै ओल्ड क्रिएसन पछि गएर यसलाई मैले न्यू क्रिएसनसँग जोड्न खोजेको कारण पुरानो सृष्टि, अहिलेको जुन सृष्टि छ यसको सृष्टिमा पनि त्रिएक परमेश्वरको कस्तो खालको सहभागिता थियो भन्ने कुरा हेर्नको लागि पहिलो त आदि जेनेसिस 1:1-3, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। गड the father. पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमा परिभ्रमण गर्दै रहनुहुन्थ्यो, the God the Holy Spirit. अनि परमेश्वरले भन्नुभयो, the Logos, the word, उज्यालो होस्, तब उज्यालो भयो। अनि त्यसपछि त्यही सृष्टिको बयान गर्दाखेरि हिब्रू 11:3 ले पनि भन्छ, सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। Main point is God the Father, the Son and the Spirit, or the Logos, the Theos and the Pneumatos, सबै त्रिएक परमेश्वरको इन्भल्भमेन्टमा सृष्टि भएको थियो। यो स्टेटमेन्टमा हामीले स्पष्टता पायौँ भने बिस्तारै हाम्रो आजको आर्गुमेन्टमा म अगाडि जानेछु। र त्यही कुरोलाई फेरि अझ पवित्र आत्माको सहभागिता कुरो गर्दाखेरि साम 33:6 says, परमप्रभुको वचनले आकाशहरू निर्माण भएर उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू भनाइको मतलब Word and the Spirit are working together in creation. God the Father, God the Spirit, God the Son. त्रिएक परमेश्वर सृष्टिमा सहभागी हुनुहुन्छ। यो एउटा कुरो। अब त्यसपछि अर्को स्लाइडमा, अर्को वचनको खण्डमा जाउँ। त्यहाँ मेरो उद्देश्य छ, After the fall, how did God communicate with man? सृष्टि त भयो। God created everything by His word. God the Father, God the Spirit, God the Son, or the Logos. Then sin comes and हामी सबैलाई थाहा भएकै कुरा हो। तर एउटा प्रश्न चाहिँ, पाप पछि जब परमेश्वर र मानिसको सम्बन्ध विच्छेद भयो, परमेश्वरले मानिससँग बोल्न त छोड्नु भएको थिएन। How did he communicate with man? Exodus 24:15 to 18, Mount साइनाईको कुरो गर्दाखेरि हामी पढौँ, तब मोशा पर्वतमा उक्ले र बादलले पर्वतलाई ढाकिराख्यो। परमप्रभुको महिमा, मेरो मुख्य जोड चाहिँ यो महिमा, सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिराख्यो। सातौं दिनमा परमप्रभुले बादलको बीचबाट मोशालाई बोल्नुभयो। महिमा, बादल, आगो पनि तल मेरो विचारमा छ। 17, इजरायलीहरूका दृष्टिमा परमप्रभुका महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो। तब मोशा बादलको बीचमा भएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन र 40 रात रहे। यहाँनिर मैले देखाउन खोजेको कुरो के भनेदेखि सृष्टिमा पिता, पुत्र, पवित्र आत्माको सहभागिता छ। तर सृष्टिमा समस्या देखा पर्यो, पाप, आदमले गल्ती गर्यो, फलस्वरूप त्यो त्रिएक परमेश्वरसँग मानिसको सम्बन्ध टुट्यो, विच्छेद भयो। र अदनको बगैँचामा पनि त्यो ज्वालामय तरवार, that itself is some kind of a spiritual act of God भने। त्यसपछि अब सुरुमै आदमले पनि पक्कै बलि चढाएको थियो, त्यो हामीले लिखित रूपमा नदेखे पनि उसका छोराहरूले जुन बलि चढाएको छ, चढाउने प्रयास गरेको छ, त्यसले निश्चित देखाउँछ आदमले पनि बलि चढायो, नोहले पनि बलि चढायो, अब्राहमले पनि बलि चढायो र अन्तिममा येशू ख्रीष्ट आउन्जेलसम्म 70 एडीसम्म पनि बलि चढाउने चलन थियो। बलिमा आगो, धुवाँ नै र बासना, यी सबै कुराले यो spiritual element of God, the spirit side of God देखाउँदैछ। God used to communicate with man by his spirit. जसै सिनै पर्वतमा पनि महिमा, बादल, आगो र यात्रा गर्दाखेरि पनि दिउँसो बादलको खाँबो, राति आगोको खाँबो भएर इजरायलीहरूलाई अगुवाई गर्नुभयो। अनि मोशासँग बातचित गर्दाखेरि पनि सायद अर्को ठाउँमा मैले अर्को स्लाइडमा त्यो राखेको छु, म यदि बिर्सेको छैन भने एक्जोडसमा पनि हेरौँ। अब त्यो सिनै पर्वतको कुरो थियो भने अब God has come much closer. पहिलो प्रस्थान 24मा चाहिँ पहाडमा भयङ्कर त्यो परमेश्वरको भस्म गर्ने आगो, डरलाग्दो आगो जस्तो छ। मोशा मात्रै परमेश्वरसँग बातचित गर्न सक्ने भएको थियो भने अब भेट हुने पालमा आएछ परमेश्वरको त्यो महिमा। एक्जोडस 33को 7देखि 11 सबै पढ्न भ्याउँदैन, त्यहाँ केही पदहरू राखेको छु। मोशाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थे। यहाँनिर हेर्दाखेरि मोशा मात्र होइन, anyone could go to that tent to meet God. 8 पद, जब मोशा निस्केर भेट हुने पालमा जान्थे तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोशा त्यस पालभित्र नपुगुन्जेलसम्म तिनीतिर नै हेरिरहन्थे। That means there was a visible act of God. देखिने दृश्य घटना त्यहाँ छ। जब मोशा त्यस पालभित्र पस्थे तब बादलको खाँबो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। There is a, त्यहाँ चाहिँ भौतिक रूपले मानिसहरू देख्दैछन् परमेश्वर र मोशाको जम्का भेट। तब परमप्रभु मोशासित कुरा गर्नुहुन्थ्यो। जब मानिसहरूले बादलको खाँबो पालको ढोकामा खडा भएको देख्दथे तब तिनीहरू उठेर आफ्ना पालको ढोकामा आराधना गर्दथे। सिनै पर्वतमा र यो मोशालाई पहिलो बोलाउँदाखेरि जलिरहेको पोथ्रोमा त्यो डरलाग्दो परमेश्वर अब मानिसको बीचमा भनौँ, त्यो भेट हुने पाल अब पछि गएर ट्याबरनेकलमा परिणत हुनेछ। अनि ट्याबरनेकल राख्दाखेरि पनि तपाईँलाई त्यो पुरानो नियमको नक्सा हेर्नु भएको छ भनेदेखि पनि 4 4 4 ट्राइब गरेर 12 कुलका बिचमा भेट हुने पाल अथवा ट्याबरनेकल हुनेछ। परमेश्वर मानिसहरूको बिचमा, जससँग मानिस भेट गर्न सक्ने, बोल्न सक्ने। 11 पदले त यसरी भन्छ, परमप्रभु मोशासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ। बादल, महिमा, आगो, यो पवित्र आत्मालाई चित्रण गर्ने सिम्बलहरू हुन् बाइबलमा। How did God communicate with the fallen man? Through the work of the Holy Spirit. अब त्यो पालबाट व्यक्तिमा आउँदैछ। यहाँ हेर्नुहोस्, पहिला पहाडमा देख्यौँ, त्यसपछि पालमा। अब पहिलो सामुएल 16:3 दाउदको उदाहरण। सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। दाउदमाथि पवित्र आत्मा आउनुभयो। अनि दाउद मानिस नै हुन्, उनले गल्ती गर्छन्। गल्ती गरेपछि भजन सङ्ग्रह 51 दाउदको प्रार्थना हेर्नुहोस् त, 51:11, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। यो चाहिँ दाउदले यो व्यभिचार मात्र नभएर हत्या, हत्या मात्र नभएर त्यो अत्याचार, वास्तवमा बाइबलले व्यभिचारभन्दा पनि अत्याचारको पापलाई त्यहाँ औँल्याएको छ। नातानको त जस्तो व्यक्तिले जसले तेरो आफ्नो भेडाको रेखदेख गर्नुपर्ने थियो, तैँले उरियालाई यसरी मारिस र उसको भएको एउटै चिज मात्रै पनि तैँले खाइस् भनेर अत्याचारको पाप। अनि त्यति बेलामा उसलाई डर लाग्छ, कारण उसलाई थाहा छ साउलको अवस्था। उसले भन्छ, हे प्रभु, तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्। व्यक्तिमा आएको छ। र पछि अब त्यहाँ थुप्रै अरू ठाउँमा हामी जान सक्थ्यौँ। अब यो कुरो ख्रिस्ट येशूमा पनि तपाईँ देख्नुहुन्छ। लुका 3 अध्यायको 21-22 हेरौँ। जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उग्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनुभयो। मेरो मुख्य विचार के भनेदेखि पुरानो नियममा येशू प्रभुको पालासम्म पनि पवित्र आत्माद्वारा परमेश्वर मानिससँग बातचित गर्नुहुन्थ्यो र त्यो बातचित was not a subconscious feeling, it was a conscious event, it was physical manifestation of God. परमेश्वरको दृश्य र देखिने, सुनिने, अनुभव गर्न सकिने प्रकारले मानिससँग परमेश्वर पुरानो नियममा पनि बोल्नु भएको छ। कसरी त भन्दाखेरि सृष्टिमा चाहिँ त्रिएक परमेश्वर इन्भल्भ हुनुहुन्छ, कम्युनिकेसनमा चाहिँ पवित्र आत्माको शक्ति त्यहाँ हामी अथवा रूप त्यहाँ हामी देख्दैछौँ। अब अर्को स्लाइडमा हामी जाउँ। अब participation of the Trinity in the event of new creation. जसरी हामीले पुरानो सृष्टिमा अथवा अहिलेको सृष्टि पनि, अब अहिले त हामी पुरानो र नयाँ सृष्टिको बिचमा त्यो स्यान्डविच छौँ, तैपनि अब नयाँ सृष्टिमा पनि ट्रिनिटी इन्भल्भ छ। त्यो कुरो हेर्नको लागि नयाँ सृष्टिको सुरुवात चाहिँ येशूको पुनरुत्थानबाट सुरु हुन्छ। यहाँनिर यसरी हेरौँ, फर्स्ट क्रिएसन, पहिलो सृष्टि आकाश र पृथ्वीबाट सुरु भयो र मानिसमा टुङ्गियो। आदिमा परमेश्वरले आकाश र पृथ्वी अनि छैटौँ दिनमा मानिस भनेपछि सृष्टि पूर्ण भएको थियो। But it was not completed. Man sinned and the creation remained incomplete. The earth was not completely the Garden of Eden. यो बगैँचा भएको थिएन। त्यसै कारण अब नयाँ सृष्टि चाहिँ कसरी भयो भन्दाखेरि it started from man and it will end by heaven and earth, new heaven and new earth. ठिक्कै उल्टो छ भने अहिले अब येशू ख्रिस्टको पुनरुत्थानबाट, हुन त कतिले येशू ख्रिस्टको इन्कार्नेसनमै नयाँ सृष्टि सुरु भएको पनि भन्छन्, तरै पनि रेजुरेक्सन, पुनरुत्थान चाहिँ मानिसबाट नयाँ सृष्टि सुरु भएको कुरो, परमेश्वरले अथवा पिताले ख्रिस्टलाई मुर्दाबाट बौरी उठाउनु भएको कुरो एफिसी 1:20 यसरी भन्छ, उहाँले अथवा पिताले, परमेश्वरले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो, फादर गड। त्यसपछि रोमी 8:11 भन्छ, यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुने नै तिमीहरूमा वास गर्नु हुनुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। यहाँनिर चाहिँ गड the spirit, यहाँनिर कसरी चाहिँ त्यो भन्न सक्छौँ भने हामीलाई पनि पुनरुत्थानमा ल्याउनु हुनेछ परमेश्वरले। कसरी त भन्दाखेरि हामीमा हुने आत्मा, जुन आत्मा हामीमा हुनुहुन्छ पवित्र आत्मा, उहाँले हाम्रो शरीरलाई पुनरुत्थान गर्नुहुनेछ। यसको मतलब येशूको मरेको शरीरलाई पनि पुनरुत्थान गर्दा पवित्र आत्माको काम छ। रोमी 6:4 पनि त्यसलाई त्यसरी भन्छ कि यस कारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाबाट जीवित हुनुभयो। अब हेर्नुहोस्, सिनै पर्वतमा परमेश्वरको महिमा, भेट हुने पालमा परमेश्वरको महिमा, ट्याबरनेकलमा परमेश्वरको महिमा बादलको रूपमा, सोलोमनले बनाएको मन्दिरमा परमेश्वरको महिमा, तर दोस्रो मन्दिरमा, सेकेन्ड टेम्पलमा चाहिँ त्यो महिमा हामी देख्दैनौँ। र इजिकियलको दर्शन अनुसार त्यो महिमा उडेर गएको छ। परमेश्वरले मन्दिरबाट आफ्नो महिमा हटाउनु भएको दृश्य बडो ग्राफिक त दुखित अवस्थामा इजिकियलले बताएको छ। अनि यहाँ चाहिँ रोमी 6 चाहिँ त्यो महिमाद्वारा ख्रिस्ट येशू जीवित हुनुभयो भन्ने मतलब it is synonymous with the Holy Spirit himself. त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। र 2 कोरिन्थी 5:17 त्यसकारण अन्तिममा भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। त मुख्य गरी मैले देखाउन खोजेको, जसरी पुरानो सृष्टिमा पिता पुत्र पवित्र आत्माको सहभागिता थियो, नयाँ सृष्टिमा पनि पिता पुत्र पवित्र आत्माको सहभागिता छ। नयाँ सृष्टि येशूको पुनरुत्थानबाट सुरु भयो भने अब जसले ख्रिस्ट येशूमा विश्वास गर्दछन् तिनीहरू पनि नयाँ सृष्टिमा प्रवेश गरिसकेका छन्। अब अर्को एउटा स्लाइडबाट प्रश्न गर्नुपर्ने हुन्छ, Who makes us new creation? नयाँ सृष्टि त हामी भयौँ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि। Who makes us new creation? अब यो त्रिएक परमेश्वरको इन्भल्भमेन्टको कुरो हामी गर्दैछौँ। त्रिएक नयाँ सृष्टि कतिले पवित्र आत्माद्वारा भन्छन्, कतिले येशूद्वारा भन्छन्, कसैले पिता। Let us see the biblical text. 1 John 1:3 says, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका छन्। Theos, God the Father. John 3:6-8 प्रभु येशू स्वयंले भन्नुहुन्छ, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। त माथि यूहन्ना 1:13 भनिन्छ पिताले जन्म दिनुभयो, 3:6 पवित्र आत्माले जन्म दिनुभयो। जेम्स 1:18 हेरौँ त, उहाँले आफ्नै इच्छाले त्यो सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। त्यहाँ लोगोस, सत्यको वचनबाट हामीले जन्म पाएका छौँ र जन्म मात्रै पाएको होइनौँ कि सृष्टिको अगौटे फल भएका छौँ, नयाँ सृष्टि भएका छौँ। फर्स्ट पिटर 1:23 पनि के भन्छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। So who makes us new creation? God the Father, God the Spirit, God the Son. जसरी पुरानो सृष्टिमा पिता पुत्र पवित्र आत्माको सहभागिता छ, त्यसै गरी नयाँ सृष्टिमा पनि पिता पुत्र पवित्र आत्माको सहभागिता छ। जसरी ख्रिस्टको पुनरुत्थानमा पिता पुत्र पवित्र आत्माको सहभागिता हामी देखिरहेका छौँ। अब एकपटक हामीले यो नयाँ सृष्टि र पुरानो सृष्टिको कुरो गर्दाखेरि एउटा प्रोफेसीलाई पनि विचार गर्नुपर्छ। At this moment, we need to pause and read Ezekiel's prophetic vision of how God would communicate with the new creation. In the old creation, how God created and then how God communicated, हामीले त्यो हेरिसक्यौँ।
भने नयाँ सृष्टिमा परमेश्वर अब कसरी हामीसँग कम्युनिकेट गर्नुहुन्छ भन्ने कुराको प्रोफेटिक भिजन हेर्दाखेरि इजिकेलले, यर्मियाले पनि भनेको छ, तर इजिकेलले अझ स्पष्टसँग भनेको कारण मैले यो दुई पद यहाँ राखेँ। 3 पद, म तिमीहरूमाथि, यो परमेश्वर बोल्दै हुनुहुन्छ, यो जब फाइनल रिटर्न अफ the एक्जाइलको कुरो गरिएको भए तापनि यो नयाँ सृष्टिमा हुने कुरा हो। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। This is a human spirit, new creation. यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। Here Prophet Ezekiel is speaking on behalf of God र टेलिङ, म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु अनि म मेरो आत्मा तिमीहरूमा। This is the Holy Spirit. This is the Spirit of God. There is a clear distinction between human new creation and God's Spirit. म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधि पालन गर्न र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। In other word, without the work of the Holy Spirit within us, हामी आफै क्रिस्चियन जीवन जिउन सक्ने छैनौँ। त नयाँ सृष्टिमा पनि हामीसँग परमेश्वर आफ्नो आत्माद्वारा कम्युनिकेट गर्नुहुन्छ भन्ने कुरा यहाँ राख्न खोजेको हुँ। अब त्यसो भएपछि we need to pause again and answer Paul's questions. अब पावलले सोधेको प्रश्नको जवाब हामीले दिनुपर्ने हुन्छ। अब कतिपटक पेन्टिकोस्टल चर्चमा तपाईँ जानुभयो भनेदेखि एकदमै त्यो पवित्र आत्माको बप्तिस्मा कुरा गर्दाखेरि अन्य भाषा, अगमबाणी, यान त्यान मात्रैमा सीमित भए हुन्छ। मेरो विचारमा र मैले भन्न खोज, जब म पवित्र आत्माको बप्तिस्मा भन्छु भने यसलाई पवित्र आत्माको भरपुरी पनि, अङ्ग्रेजीमा भन्दाखेरि fullness of the Spirit, infilling of the Holy Spirit, indwelling of the Holy Spirit, you can use whatever different term. तर after you have been saved, there is a definite experience of being filled with the Holy Spirit. विश्वास गरिसकेपछि बाइबलीय प्रमाणबाट हामी यो निश्चित रूपले देख्दछौँ कि तपाईँ र मैले विश्वास गरिसकेपछि जसरी सिनै पर्वतमा मानिसले देखे, जसरी भेट हुने पालमा मानिसहरूले देखे, जसरी दाउदले आफ्नो जीवनमा पवित्र आत्माको उपस्थिति अनुभव गरे, जसरी ख्रिस्ट येशूमा त्यो पवित्र आत्माको उपस्थितिको भिजिबल मेनिफेस्टेसन देखियो, त्यस्तै किसिमले नयाँ क्रिएसनमा पनि पवित्र आत्माको त्यो उपस्थिति हामीले अनुभव गर्नुपर्छ। अनि त्यो हुनको लागि यी प्रश्नहरूको जवाब अथवा त्यसलाई बुझ्नको लागि यी प्रश्नको जवाब, पावलको प्रश्न हेर्नुहोस् है। कतिले यसलाई सजिलै डिसमिस गरिदिन्छन्, यो त पावलले विश्वास नगरेकाहरूलाई भनेर सोधेको प्रश्न भने पनि एक्ट्स 19:1-2 मा एफिसीका विश्वासीलाई, अपोलोस कोरिन्थीमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिसीमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। तिनले उनीहरूलाई भने, यो चेलाहरू विश्वासी थिए थिएनन्, that's not the point here. हाम्रो पोइन्ट चाहिँ पावलको प्रश्न हेर्नुहोस्, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? यो प्रश्न एकदमै गम्भीर प्रश्न हो। यदि पवित्र आत्मा पाएको कुनै प्रमाण हुँदैन थियो भने, कुनै अनुभव थिएन भने यो पावलले सोध्नु नै कस्तो मूर्खता हो। मैले मुख्य गरी तपाईँलाई देखाउन खोजेको के भने हाम्रो यो नन क्यारिस्मेटिक ब्याकग्राउन्डमा के विश्वास गरिन्छ भने जुन दिन तपाईँले ख्रिस्ट येशूलाई विश्वास गर्नुभयो अथवा जुन दिन तपाईँ नयाँ सृष्टि हुनुभयो त्यसै दिन तपाईँले पवित्र आत्मा पाइसक्नुभयो। That is a unconscious, subconscious experience, non evidential experience. तर पावलको प्रश्नमा चाहिँ एभिडेन्सियल एक्सपिरियन्स खोज्दैछ। Have you received the Holy Spirit after you believed? अनि उनीहरूले हामीले पवित्र आत्मा छ भन्ने कुरो सुनेकै छैनौँ नभन्दै त्यसपछि पावलले उनीहरूलाई येशू ख्रिस्टको सुसमाचार सुनाएपछि बप्तिस्मा दिनुहुन्छ र बप्तिस्मा दिइसकेपछि प्रार्थना गर्दाखेरि तिनीहरूले पवित्र आत्मा पाउँछन्।
अनि अब त्यो त कतिपटक यो यिनीहरूले त यूहन्नाको बप्तिस्मामा मात्र बप्तिस्मा भएका थिए, यिनीहरूको मुक्ति भएको थिएन, त्यसकारण पावलले हात राखेपछि बल्ल यिनीहरू नयाँ गरी जन्मे भन्नेहरू छन् भने अब गलातीलाई हेर्नुहोस् त, गलातीको पत्रलाई पनि, गलातीको चर्चलाई पनि पावलले यसरी प्रश्न गर्नुहुन्छ, 3 अध्यायको 2 र 5 पद। यति मात्र निकै रिसाएर लेखेको पत्र हो, तिमीहरू कति मूर्ख भयो भनेर तपाईँलाई थाहा छ, 3 पावल रिसाएका थिए। यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि सुनेको वचनमा विश्वास गरेर? यसको मतलब गलातीका विश्वासीलाई थाहा थियो पवित्र आत्मा हामीले पायौँ भन्ने कुराहरू। अनि 5 पदमा, जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्म गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेका कारण हो? There is a definite experience after they believed. विश्वास गरिसकेपछि निश्चित रूपले एउटा गजबको अनुभव। अनि यो अनुभव is not a one time experience. यो पनि कतिपय पेन्टिकोस्टलहरूले चाहिँ एकदमै एकपटक पाएपछि जीवनभरि पायो भन्ने हुन्छ। No, it is a repeated experience. प्रेरितको किताबमा हामीले हेऱ्यौँ भनेदेखि पत्रुस कैयौँ पटक पवित्र आत्माले भरिएका छन्। पावल पनि 9 अध्यायमा पनि पवित्र आत्माले भरिए भने 13मा पनि उनी पवित्र आत्माले भरिएर त्यो टापुमा गजबको काम गर्नुभएको छ। It's a lifelong experience of being filled with the Holy Spirit. The main point is, पवित्र आत्माको बप्तिस्मा भन्नु नै विश्वास गरिसकेपछि जसरी पुरानो नियममा मानिसहरूसँग बातचित गर्न परमेश्वर आफ्नो महिमा प्रकट गर्नुहुन्थ्यो, नयाँ नियममा पनि त्यो महिमा पवित्र आत्माको काम हो। र त्यसै कारण तपाईँ र मलाई पवित्र आत्माका मन्दिर पनि भनेको छ। अब यति भनिसकेपछि म मेरो आफ्नो गवाही छोटो दिने विचार छ, तरै पनि यो सिध्याएर मात्रै म त्यहाँ जान्छु। तपाईँको समय धेरै भइसकेको छ, मैले 30 मिनट मात्र बनाएको थिएँ भाइलाई। Four Gospels introduce Jesus as the baptizer in the Holy Spirit. Four चारैवटै सुसमाचारले, तिनीहरू बेकुफ त थिएनन् होला, चारैवटा सुसमाचारले नै he will baptize you in the Holy Spirit. अनि त्यो मैले रेफरेन्स त्यहाँ दिएको छु, भाइहरूलाई चाहिएको खण्डमा देख्नुहुन्छ। Jesus himself confirms what John the Baptist was saying. लुकाद्वारा, लुकामा पनि र प्रेरितको किताबमा पनि, लुका 24:39 पनि चेलाहरूलाई भन्छ, माथिबाटको शक्तिबाट तिमीहरू until you are clothed with power from on high. त्यो चाहिँ पिताको प्रतिज्ञाको कुरो थियो। वेट इन जेरुसलेम भने जस्तै एक्ट्स 1:4 and 5 मा त बडो स्पष्टसँग त्यही कुरोलाई फेरि दोहोऱ्याएर भन्छ, अबका केही दिनमा तिमीहरू पवित्र आत्माद्वारा बप्तिस्मा हुनेछौ। If it was a new birth experience, then the disciples were clearly born again disciples. लुका 24 को अन्तिम पदसम्म हेर्नुभयो भनेदेखि they were worshipping God, they were filled with joy, they were not unregenerate believers. अनि त्यसलाई अझ जोडसँग भन्नको लागि हामी यूहन्ना 20 अध्यायको 22 पदमा पनि हेर्न सक्छौँ। The resurrected Jesus comes and breathes in them the Holy Spirit. And that is, you can say that could be the new birth experience. यूहन्ना 20 को 22 पद मैले यहाँ चाहिँ त्यो लेखा रहेछु। ल, disciples had definite experience of being baptized in the Holy Spirit. John 20:22 could be their new birth experience, but Acts 1:8 and Acts 2:1-4, Acts chapter 4, Acts chapter 8, Acts chapter 9, 10, Acts chapter 19, they are in chapter 13 also, they have a repeated experience of being filled with the Holy Spirit. आज मण्डलीमा यो विषयमा जोड दिइँदैन। हामीले यो क्यारिस्मेटिक एक्सेसले गर्दाखेरि, चिच्याउने, कराउने, उफ्रिने गर्दाखेरि, त्यसले गर्दाखेरि पवित्र आत्माको बप्तिस्मा भन्ने बित्तिकै हाम्रो त्यो दुम्सीका काँडाहरू उम्रे जस्तै हामी रौँ ठाडो भएर आउँछ, रिस उठ्छ। तर Bible gives us enough evidence for an experience after you have experienced new salvation or a new birth. And this experience is not a one-time limited experience. It could be many times over. पत्रुस 2 अध्यायमा पवित्र आत्माले भरिए भनेको छ।
पत्रुस 4 अध्यायमा पनि पवित्र आत्माले भरिएर बोल्न थाले। अनि पावल 9 अध्यायमा पवित्र आत्माले भरिए, 13 अध्यायमा फेरि पावल पवित्र आत्माले धेरै पटक भरिएका छन् चेलाहरू। र पावल एफिसी 5:18 "Be filled with the Holy Spirit" भन्ने त प्राय सबै चर्चमा पहिले जहिले नै प्रचार हुन्छ। It's a continuous term. So when you say baptism of the Holy Spirit, it is not a one time experience, it is a lifetime experience and it is a definite experience. It is not a subconscious experience. मैले पवित्र आत्मा उत्सव पाएँ होला भनेर मात्रै बस्नु भने maybe you're not that much interested in the Holy Spirit. Finally, एउटा पद पढेर म छोटकरीमा मेरो गवाई भन्छु। Baptism of the Holy Spirit seems to be a definite experience subsequent to our new creation experience, leading us from one glory to another glory. यो चाहिँ मोसाको सिनै पर्वत र त्यसपछि पवित्र आत्माको सेवाको बारेमा तुलनात्मक हिसाबले पावलले दोस्रो कोरिन्थी 3:7देखि 18मा यसरी भन्नुहुन्छ, तर मृत्यु ल्याउने व्यवस्थाका अक्षरहरू ढुङ्गामा खोपिएका थिए। त्यो व्यवस्था यस्तो महिमामय भएर आयो कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोसाको अनुहार हेर्न सकेनन्। यद्यपि त्यो तेज हराउँदै जाँदै थियो। पवित्र आत्माको सेवा कसरी अझ बढी महिमामय नहोला? हामी मोसा जस्तै होइनौ, जसले उनको धमिलिँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे। 16 पद, तर जब मानिस प्रभुपट्ट फर्किन्छ, त्यो घुम्टो हटाइन्छ। वास्तवमा मोसाले घुम्टो हाल्नुको मुख्य कारण नभएको महिमालाई मान्छेले हेला नगर्नु भनेर, मेरो अनुहारमा पहिलाको जस्तै चमक छ होला भन्ठान्लान् भनेर त्यो गर्ने गर्थे। तर प्रभुमा त्यो हिपोक्रेसी, त्यो रिलिजियस स्पिरिट is gone, घुम्टो हटाइयो। 17 पद, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परम प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। यस किसिमले एउटा महिमाबाट अर्को महिमामा लैजाने काम पनि पवित्र आत्माको हो। बट फर that, त्यसको लागि हामीमा यो एक्सपिरियन्स चाहिँ हुनुपर्छ भाइ बहिनीहरू। मेरो विचारमा बहिनीहरू पनि पक्कै छन् यहाँ, मैले अनुहार नदेखे पनि धेरैजनाले भिडियो खोल्नु भएको छैन, सायद भात खाँदै यता खाना खाँदै हुनुहुन्छ होला। यो definite work of the Holy Spirit is a wonderful blessing that will take you from one glory to another glory in your life. मैले 18 वर्षमा विश्वास गरेँ अनि एक वर्षसम्म मलाई यो प्रश्नले सताएको थियो, किनभने मैले येशूलाई विश्वास गरेको एउटा रेडिकल विश्वास नै थियो। एक हप्तामा न्यू टेस्टामेन्ट मैले पढेर सिधाएँ र म जीवनभरि प्रश्नै प्रश्न गर्ने मान्छे थिएँ। र त्यसपछि मत्ती 7:7मा "Ask and it shall be given" भन्ने कुरालाई मैले चाहिँ यो आस्क भन्ने शब्दलाई माग भन्ने चाहिँ सोध जस्तोमा उल्थ लाग्यो। ओहो, मैले त जिन्दगीभरि कम्युनिस्ट विश्वासमा जानुभन्दा पहिला, ईश्वर छैन भन्ने अवस्थामा आउनुभन्दा पहिला मैले नमागेको कुन चाहिँ देउता थियो होला, आफूले त्यो आफ्नो गाउँ समाजमा नपुगेको कुन चाहिँ मन्दिर थियो होला। एउटा यो अहिले यो कर्णालीतिर पश्चिमतिर के एउटा नयाँ मुभमेन्ट छ, खस ख होइन के मस्टो कि के भन्नुहुन्छ तपाईँ? त्यो मुभमेन्ट हामी त्यस्तो पृष्ठभूमिमा जन्मेको, यो जाँत भन्ने शब्द चल्दछ सुदूरपश्चिमतिर। देवीको मन्दिर, त्यो देवीको थान छ अनि त्यहाँ वर्षमा एकपटक कहाँ कहाँबाट यी धामीहरू आएर आगोमाथि नाचेर बडो गजबको त्यो एउटा उधुम मेला हुन्छ त्यहाँ। अनि धेरैको विश्वास अनुसार त्यो एकदमै टाढा पहाडको टाकुरामा छ त्यो। त्यहाँ साना बालकहरू गयो भने त्यो बालकको सातो जान्छ, त्यो बालक पागल हुन्छ, देवीले खाइदिन्छ अरे। म 9 वर्षको थिएँ होइन, म कहाँबाट यो संसारमा आएँ, मेरो जीवनको अर्थ के हो भनेर म त्यो स्कुल जान व्यक्ति स्कुल जाने बाटोमा पर्थ्यो, स्कुल जान छोडेर म त्यो पहाड चढेर त्यो टाकुरामा त्यो जहाँ डराई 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 देवीले खाइ पो दिन्छ कि क्या हो भनेर पनि गएर हेर्दाखेरि त्यो कति वर्ष, कति सय वर्ष पुरानो त्यो ढुङ्गाले बनेको त्यो मन्दिर थियो, छाना चाहिँ थिएन, सबैतिर त्यो ढुङ्गै ढुङ्गाले ठुल्ठुला बिमले, अनि एउटा ठाउँमा चाहिँ कालो मूर्ति त्यो डरलाग्दो रूपले राखेको थियो। म त्यसको चारैतिर घुमेर, हे देवी, मेरो जीवनको अर्थ के हो, म किन यो संसारमा आएँ? दिनभरि मैले त्यहाँ बिताएको छु। डराइ डराइ खाइ पो हाल्छ कि देवीले भन्छ, एकातिर होइन खाए पनि खाओस्, मलाई जीवनको अर्थ चाहिन्छ, नत्र बाँचेर फाइदा छैन। भन्न खोजेको कुरो, जब येशूले माग त तिमीहरूलाई दिइनेछ भन्नुभयो, त्यसलाई मैले ask and it shall be given भन्ने हिसाबले मैले अब चाहिँ येशूलाई माग्छु, म सोध्छु नभन्दै त्यो एउटा छुट्टै कथा छ। प्रभुले बडो गजबको काम गर्नुभयो। त्यसपछि जुन क्रिस्चियन समुदायमा म हुर्किरहेको बसेको थिएँ भनौँ, हुर्किएँ भने तिनीहरू सबैलाई थाहा थियो म कम्युनिस्टबाट आएको हो। अब त्यति बेला कम्युनिस्ट हुने बित्तिकै तपाईँलाई थाहा छ पक्रिहाल्थ्यो। ठ्याक्कै त्यो बेलामा सुदूरपश्चिममा बम काण्ड पनि भएको थियो, मेरो काका जेलमा पर्नु भएको थियो। अनि क्रिस्चियन र कम्युनिस्ट उस्तै उस्तै थियौँ त्यो बेलामा भनौँ। अनि उनीहरूलाई थाहा थियो यो कम्युनिस्ट हो, अनि मलाई यो क्रिस्चियन भने चाहिँ मलाई रिस उठ्थ्यो, तर यीशुलाई चाहिँ मन पर्थ्यो। पानीको बप्तिस्मा दिन मानेको थिएन। म पनि बप्तिस्मा लिन्छु भन्दाखेरि त जस्ताले बप्तिस्मा लिन्छन्, एक वर्षसम्म तैँले प्रमाणित गर्नुपर्छ त क्रिस्चियन होस् भनेर भनेपछि बडो आपत भयो। मैले आफैले नदीमा गएर बप्तिस्मा पनि दिएको छु आफैलाई, के गरी म बप्तिस्मा बिना मरिगयो भने स्वर्ग गइँदैन होला भनेर आफैले टाउकोमा हात राखेर कसरी लिन्छन् बप्तिस्मा भनेर सोधेको थिएँ। यस्तो यस्तो गर्नुपर्छ, म नदीमा गएर त्यसपछि आएर मैले त लिएँ भन्दाखेरि त त्यो त कामला त्यसरी त्यो भ्यालिड नै हुँदैन भन्न थाले। पछि जसरी तसरी भएपछि दुईजना अरू बप्तिस्मा लिने तयार भएपछि त्यो हामी तिनजना त्यसपछि भारतको टनकपुरमा, त्यो बेला अब नेपालमा बप्तिस्मा दिएर म भोलि गएर रिपोर्ट गरिदियो भने बिचरा 7 वर्ष जेल जाने हाम्रा पास्टरहरू, तर भारतमा बप्तिस्मा लिएको व्यक्तिलाई त्यो कानुन नलाग्दो रहेछ। त्यसपछि उनीहरूले मलाई भारत त्यो टनकपुरमा विशाल मङ्गलवादी कतिजनाले नाम सुन्नुहुन्छ, अहिले निकै एउटा इन्डियन क्रिस्चियन फिलोसफरको रूपमा आउनुहुन्छ, उहाँ त्यो मिटिङमा वक्ता हुनुहुन्थ्यो र मैले त्यहाँ बप्तिस्मा लिएपछि, तर एउटा प्रश्न चाहिँ पानीको बप्तिस्मा त लिएपछि साह्रै खुसी भएँ म, ओहो त्यो एउटा छुट्टै अनुभव छ, तर यो पवित्र आत्माको बप्तिस्मा भनेको के होला भनेर सोद्धाखेरि, ए त्यो तिमीले जुन दिन प्रभुलाई विश्वास गर्यो त्यसै दिन पाइहाल्यो भनेर होला भनेर चुप लाएर बसेको थिएँ। मलाई यो सङ्गतिमा एकदमै धेरै समय बिताउन मन लागेन, तर हाम्रो सङ्गति 45 मिनटभित्र सिद्धिहाल्थ्यो। दुई चार भजन गायो अनि 10-15 मिनटको वचन अनि भेटी उठायो, प्रार्थना गर्यो, सिद्धियो। त्यसपछि थाहा भयो त्यही धनगढीमै अर्को पनि एउटा चर्च रहेछ। हाम्रो 9 बजे सुरु भएर 9:45 सकिहाल्ने, तिनीहरूको 10 बजेबाट सुरु हुँदो रहेछ। म पनि एक दिन सुटुक्क लुकेर त्यही पास्टरको साइकल समातेर, धनगढीमा अब तराईमा साइकल चलाइन्छ, त्यो चर्चमा गएँ, भेट्टाएँ चर्च। 8-9 जना विश्वासी थिए त्यहाँ। म पुग्नुभन्दा पहिले सेवा सुरु भइसकेको छ, तिनीहरू उठेर हात उचालेर हालेलुया भनेर निकै हल्ला गरेर प्रार्थना गर्दै थिए। मलाई डर डर पनि लागेको थियो। त्यही दिन श्रीलङ्काबाट एकजना प्रचारक आएको रहेछ त्यहाँ। 3 प्रचारकले अनि हाम्रो बसन्त श्रेष्ठलाई कतिले चिन्नुहुन्छ कुनै, डाक्टर बसन्त श्रेष्ठ, हामी पछि एउटै बाइबल स्कुलमा पढाएको थियौँ। उनले चाहिँ उल्था गर्दै थिए अङ्ग्रेजीमा। मलाई त्यति बेला पटक्क अङ्ग्रेजी आउँदैन थियो। Unless you are baptized in the Holy Spirit, you cannot live a Christian life भनेर त्यहाँ जोडसँग भन्छ। पवित्र आत्माको बप्तिस्मा नभइकन तिमी चाहिँ सेवा गर्न त परे जाओस्, क्रिस्चियन पनि बन्न सक्दैनौ भन्छ। ए बाबा, यो के रहेछ भनेर अनौठो भएको थियो। मिटिङ सकेपछि मैले बसन्त दाईलाई गएर, दाई यो पवित्र आत्माको बप्तिस्मा भनेको के हो भन्दाखेरि त्यही श्रीलङ्काको वक्तालाई बोलाएर, this brother wants to know what is the baptism of the Holy Spirit भन्यो। मेरो हातमा नयाँ नियम मात्र बाइबल थियो। त्यो कालो कालो मान्छे थियो, अग्लो न अग्लो, यसो do you want to receive the baptism of the Holy Spirit? मैले भने मलाई थाहा छैन यो के हो, तर यदि मैले अझै केही कुरो पाउनु बाँकी छ भने म चाहन्छु भने। त्यसो भए राइट भन्यो। अनि मैले नयाँ नियमको पछाडिपट्टि right, Acts chapter 2, 4, 8, 9, 10, 19, read this chapter and you will be baptized. त्यति मात्रै भन्यो। त्यो तमिल मान्छेले, श्रीलङ्काको। शुक्रबारको दिन थियो, म एउटा स्कुलमा पढाउँथेँ त्यो बेला, प्राइमेरी स्कुल लेभलमा। सरी, यो शनिबारको दिन थियो, चर्चबाट गएँ अनि हप्ताभरि स्कुलमा पढाएँ। शुक्रबारको दिनमा आएर बल्ल याद भयो, ए हे, गएको शनिबार त त्यो मान्छेले यस्तो भनेको थियो, म त पढ्नै बिर्सेछु, भोलि फेरि शनिबार जानुपर्छ, पढेको छैन भनेर शुक्रबार करिब 10:30 बजे म मेरो रुममा 2 अध्याय पढेँ, 4 अध्याय पढेँ, 8 अध्याय पढ्दाखेरि त केही त्यति दिमागमा केही लागेन, के भन्न खोजेको हो। अब त्यतिखेर बाइबल त्यति बुझेको थिएन। त्यसपछि मैले अब निन्द्रा लागेपछि सुत्नुभन्दा पहिला बेडमै घुँडा टेकेर, प्रभु यो पवित्र आत्माको बप्तिस्मा भन्यो के हो मलाई थाहा छैन, तर त्यो व्यक्तिले त जबसम्म यो व्यक्ति पवित्र आत्माको बप्तिस्मा हुँदैन तबसम्म हामी तपाईँको लागि सेवा गर्न सक्दैनौँ, क्रिस्चियन जीवन जिउन सक्दैनौँ भन्छ। मैले अझै पाएको छैन भने हे परमेश्वर मलाई दिनुहोस् मात्रै के भनेको थिएँ। अचानक मेरो आवाज त्यही प्रार्थनामा रिपिट हुन थाल्यो र लामो कथा छ। म प्रार्थना गर्दै गएछु ठुल्ठुलो स्वरले, आफैलाई पनि ए बाबा म किन यसरी कराउन थालेँ भन्छु। अनि मस्किटो नेट लागेको थिएँ, मस्किटो नेट भित्रै थिएँ म, बत्ती गएको थियो, टेबलमा त्यो क्यान्डल बालेर म बाइबल पढेर बसिरहेको मान्छे। पछि त मेरो बेडमा आफै उतानो परेर बेसरी चिच्याउन थालेछु। छिमेकीहरू झ्यालबाट आएर हेर्न थालेछन्, कुकुर भोगेर करिब 11:30 भइसकेको रहेछ। भाडामा बस्नेहरू सबै त्यहाँ डिस्टर्ब गरेछु मैले, हेर्नुहोस्। अनि ढोका लगाएछ, झ्याल मात्रै खुला, गर्मी ठाउँ, झ्यालमा ग्रिल, भित्र आउनु नसक्ने तिनीहरूले सोच्यो यो त मर्न लाग्यो, बौला क्या भनेर गएर हाम्रो पास्टर दाइलाई बोलाएर ल्याए। अनि टर्च लाइट लगाएको थियो, बत्ती थिएन, टर्च लाइट लाएर यो फलानु चर्चमा, त्यो एजी चर्च म गएको थिएँ, यो फलानु चर्चमा गएको थियो, तिनीहरूले पक्कै पनि यसलाई दुष्ट आत्मा हालेर पठाएछ, येशूको नाउँमा त दुष्ट आत्मा निस्केर गइजा भनेर पास्टर दाइ झ्यालबाटै कराउन थाले। अनि त्यति बेला लाज पनि लागेको थियो मलाई, तर आफूलाई नियन्त्रण गर्न सक्दिनँ, आफूले बोलेको पनि बुझ्दिनँ म। तर त्यो दुष्ट आत्मा लागेको हो, यसलाई येशूको नाउँमा निस्केर गइजा भन्ने बित्तिकै म शान्त भएर जुरुक्क उठेर, दाई मलाई दुष्ट आत्मा लागेको छैन, प्रभुको आत्माले मेरो जीवनमा बडो गजबको काम गर्नुभएको छ, म बौलाएको पनि छैन, तपाईँहरू कृपया जानुहोस्, म सकेसम्म कसैलाई डिस्टर्ब गर्दिनँ भनेर फेरि म त कतिखेर उहाँहरू जानुभयो थाहा भएन, 3 बजे। त्यो दिनबाट मेरो जीवनमा परमेश्वरले बडो गजबको परिवर्तन गर्नुभयो। म मानिससँग बोल्न डराउने मान्छे, कसैसँग मुख अनुहारमा अनुहार लाएर बोल्न सक्ने थिएन। मेरो बायोग्राफीमा मैले त्यो लेखेको छु, त भाइले पाउनु भएको छैन भने। र यति मात्रै म यति भनेर मैले लामो समय लिए, माफ गर्नुहोस्। पवित्र आत्मालाई नचिन्नु भनेको क्रिस्चियन जीवनमा धेरै ठुलो घाटा लाउनु हो। Holy Spirit is so wonderful, so real. तर कतिपटक हाम्रा पूर्वाग्रहहरूले, हाम्रा मण्डलीमा नसिकाइएको कारण, कतिपटक यो पेन्टिकोस्टल र क्यारिस्मेटिकहरूले गरेका अचाक्लै ती इरेसनल बिहेभियरले गर्दाखेरि हामी पवित्र आत्माले दिने त्यो बडो गजबको सुन्दर जीवन, जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ, त्यो स्वतन्त्र जीवनबाट हामी हात धोइरहेको हुन सक्छौँ। सो मेरो आजको यो प्रेजेन्टेसन धेरै लामो भयो, माफ गर्नुहोस्। र तपाईँहरूले अब बाँकी केही प्रश्न छन् अथवा समय सिद्धियो भने यतै राखौँ होला। Back to you, brother Sabin.